नमस्कार, कार्यक्रम पश्चिम समृद्धिको सातौं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म कमल सावद। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्कमा आर्थिक वर्ष 2073-74 मा कैलालीबाट ठूलो संख्यामा बजेट फ्रिज,
18% फ्रिज हुन गएको छ।
कुल पुँजीगत बजेटको 79.13% खर्च, करिब 6 अर्ब रुपैयाँ राजस्व सङ्कलन। कैलालीमा जग्गा दर्ताबाट कर सङ्कलनमा वृद्धि,
27,74,01,510 असार मसान्तसम्ममा।
25% दस्तुरमा सहुलियत दिए पनि महिलाको नाममा जग्गा दर्ता गर्ने क्रम समेत बढ्दो। स्मार्ट सिटीको परिकल्पना गरिएको धनगढी उपमहानगरपालिकामा डुबान समस्या विकराल।
यो बाटोको कारणले गर्दा चाहिँ प्राय रोज दिन नै एक्सिडेन्ट भएको हुन्छ।
सडक तथा ढलको उचित व्यवस्थापन नहुँदा शास्ति। छाडा पशु चौपायाले गर्दा सडक दुर्घटनाको उच्च जोखिम।
छाडा पशु एउटा ठुलो समस्या भएको छ अहिले। अब यो सबैको टाउको दुखाइ विषय भएको छ।
बजार क्षेत्रमा छाडा पशु चौपायाले फोहोर गर्दा सुन्दरता समेत बिग्रिँदै। र कैलालीका ग्रामीण भेगका युवा व्यवसायिक कुखुरा पालनतर्फ आकर्षित, कुखुरा बेचेर नै उनीहरू वार्षिक 4 लाखसम्म आम्दानी गर्न सफल।
पहिला हामी मोटरसाइकल पनि थिएन, त्यो पनि किने, जग्गा पनि थिएन, त्यो पनि किने।
प्रत्येक आर्थिक वर्ष झैँ 2073-74 पनि ठूलो संख्यामा बजेट फ्रिज भएको छ। आर्थिक वर्ष 2072-73 भन्दा 2073-74 बढी बजेट फ्रिज भएको छ। यो आर्थिक वर्षमा 3 अर्बभन्दा बढी बजेट फ्रिज भएको हो। यो वर्ष कुन कार्यालय तथा आयोजनाको कति बजेट फ्रिज र खर्च भयो त? सुनौ सहकर्मी लोकेश धामीको यो सामग्री।
आर्थिक वर्ष 2073-74 मा कैलालीमा कुल पुँजीगत बजेटको 79.13% मात्र खर्च भएको छ। 6 अर्ब 49 करोड 7 लाख 87 हजार कुल पुँजीगत बजेट मध्ये 5 अर्ब 13 करोड 63 लाख 61 हजार रुपैयाँ मात्रै खर्च भएको हो। पुँजीगत र चालु गरी जिल्लामा 2.75 अर्ब भन्दा बढी बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालय धनगढीले जानकारी दिएको छ। जिल्लाको कुल बजेट 16 अर्ब 26 करोड 46 लाख मध्ये 2 अर्ब 81 करोड 98 लाख रुपैयाँ खर्च हुन नसकेको सो कार्यालयले जनाएको छ। यो बजेट खर्च आर्थिक वर्ष 2072-73 को भन्दा 2% कम हो। चालुतर्फको 9 अर्ब 77 करोड 39 लाख 6 हजार मध्ये 8 अर्ब 30 करोड 84 लाख 40 हजार रुपैयाँ खर्च भएको बताउनुहुन्छ कोष तथा लेखा नियन्त्रक कार्यालयका कोष नियन्त्रक मदन राज पाण्डे।
कैलाली जिल्लाको लागि यस वर्ष चाहिँ जम्मा 16 अर्ब 26 करोड बजेट प्राप्त भएको थियो चालु र पुँजीगत गरेर, जसमध्ये 13 अर्ब 44 करोड खर्च भएर त्यो चाहिँ 82.66% खर्च भएको छ। खर्च भई 18% फ्रिज हुन गएको छ। अब खास गरी हाम्रो विकास निर्माणतर्फको बजेट पुँजीगत बजेटतर्फ चाहिँ 6 अर्ब 49 करोड बजेट थियो। 5 अर्ब, त्यसमध्ये 5 अर्ब 13 करोड खर्च भएर 79% खर्च भएको छ पुँजीगत खर्चतर्फ। यसमा चाहिँ अब 20-21% फ्रिज गएको।
सबैभन्दा बढी असार महिनामा बजेट खर्च भएको छ। यो महिनामा मात्रै पुँजीगत बजेट 32.10% खर्च भएको छ। सो महिनामा चालु खर्च 17.75% रहेको छ। आर्थिक वर्षको अन्त्यमा बजेट सक्न हतारमा काम गर्दा काम गुणस्तरीय नहुने प्राविधिकहरू बताउँछन्। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय धनगढीको बजेट खर्च सबैभन्दा कम छ। सहरी विकासको पुँजीगत बजेट खर्च न्यून हुँदा जिल्लाकै बजेट खर्च कम देखिएको कोष नियन्त्रक पाण्डेको भनाइ छ।
कम प्रतिशत खर्च हुने अब विकास निर्माणको काम को हकमा चाहिँ कम हुने सहरी विकास र भवन निर्माण डिभिजन कार्यालय 38% मात्रै खर्च हुन गइसकेको छ। 2-3% का हिसाबले तलमाथि छ होइन। गत वर्ष हाम्रो 84% खर्च भएको थियो, 16% फ्रिज भएको थियो गत आर्थिक वर्ष 72-73 मा। अहिले चाहिँ अब 20% जति भएको छ।
यस्तै खुटियादेखि दिपायल जोड्ने द्रुत मार्गको बजेट खर्च पनि तुलनात्मक रूपमा न्यून छ। उक्त सडक आयोजनाका लागि विनियोजित 14 करोड 53 लाख पुँजीगत बजेट मध्ये 3 करोड 74 लाख रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यसैगरी जिल्ला कृषि विकास कार्यालयको विभिन्न शीर्षकमा कृषकलाई अनुदान शीर्षकको 8 करोड 59 लाख बजेट मध्ये 59% अर्थात् 5 करोड 13 लाख मात्र खर्च भएको छ।
जिल्ला विकास समितिको बजेट खर्च 87% छ। आर्थिक वर्ष 2073-74 देखि लागू भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको बजेट खर्च 71% छ। यसैगरी जिल्ला शिक्षा कार्यालयको 1 अर्ब 4 करोड 45 लाख मध्ये 98 करोड 2 लाख, भूमिगत जलस्रोत विकास डिभिजन कार्यालयको 15 करोड 41 लाख मध्ये 13 करोड 60 लाख रुपियाँ खर्च भएको छ। जिल्ला वन कार्यालयको 2 करोड 59 लाख मध्ये 1 करोड 65 लाख खर्च छ। राष्ट्रिय गौरवको आयोजना रानी जमरा कुलोरिया सिंचाई आयोजनाको बजेट खर्च भने राम्रो देखिएको छ। रानी जमराको 2 अर्ब 47 करोड पुँजीगत बजेट मध्ये 93% बजेट खर्च भएको छ। अन्य कतिपय कार्यालय र आयोजनाको खर्च भने 90% भन्दा बढी रहेको छ। हुलाकी सडक आयोजनाको 59.98%, जलोत्पन्न प्रकोप नियन्त्रण कार्यालयको 59.59, जिल्ला शिक्षाको 94 तथा क्षेत्रीय सिंचाई निर्देशनालयको बजेट खर्च 97% रहेको कोष नियन्त्रक पाण्डेले जानकारी दिनुभयो।
हुलाकी सडक योजना छ जसमा 99.98% झन्डै 100% नै आर्थिक प्रगति देखिएको छ त्यो काम भएको। त्यसै गरी अब जलोत्पन्न प्रकोप नियन्त्रण डिभिजन कार्यालय 22 नम्बर कार्यालय, अब त्यहाँ पनि 99.59% खर्च भएको छ। सिँचाइ विकास डिभिजनमा 94% खर्च भएको छ। जलस्रोत विकास डिभिजन भन्ने छ होइन, त्यो डिभिजनको 88%, समन्वय समितिको 87% खर्च देखिन्छ पुँजीगत खर्चको कुरा गर्दाखेरि। त्यसै गरी खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको 94%।
हरेक वर्ष जिल्लाको विकासका लागि आउने ठूलो बजेट फ्रिज हुने गरेको छ। सबै योजनाको समयमै अख्तियारी नआउनु, कार्यालयहरूमा जनशक्तिको अभाव, सम्बन्धित कार्यालयले योजना कार्यान्वयनमा तदारुकता नदेखाउनु, निर्माणको जिम्मा पाएका ठेकेदारको लापरवाही जस्ता कारण बजेट फ्रिज हुने गरेको कोष नियन्त्रक तथा सूचना अधिकारी पाण्डेको भनाइ छ।
कार्यालयहरूको खर्च गर्ने होइन, अब केही टेन्डर प्रक्रियाका कुराहरू त्यस्तै कुराहरू हुन सक्छन्, त्यो हामी कहाँ अब त्यति यही भन्न सकिने अवस्था भएन। तर त्यो कारणहरूले गर्दाखेरि अब कार्यक्रम संशोधन गरिराख्नु पर्ने, यहाँबाट चाहिँ अब कार्यक्रम संशोधन गर्दा मन्त्रालय राष्ट्रिय योजना आयोगसम्म पुग्न पर्ने अवस्थाहरू हुन्छ। असारमै आएर पनि धेरै कार्यक्रमहरू संशोधन हुने, रकमान्तरका कुराहरू, स्रोत परिवर्तनका कुराहरू, जनशक्तिको अभाव पनि हुन सक्छ जस्तो लाग्छ कि।
सुदूरपश्चिम विकासका दृष्टिले पछाडि पर्नुमा अन्य क्षेत्रको तुलनामा कम बजेट आउनु र आएको बजेट पनि खर्च हुन नसक्नु पनि एक कारण हो। यस वर्ष धेरैजसो योजनाको अख्तियारी समयमै आए पनि कार्यान्वयनमा सरोकारवाला निकायको उदासीनताका कारण बजेट फ्रिज भएको जानकारहरूको भनाइ छ। यति ठूलो बजेट फ्रिज हुनु दुर्भाग्य भएको र यसले विकासको दृष्टिले जिल्ला पछाडि पर्ने अर्थशास्त्रका जानकार शिवहरि मुडभरी बताउनुहुन्छ।
विनियोजन गरिएको बजेटले सुदूरपश्चिममा बजेट पाउनै गाह्रो। त्यहाँमाथि आएको बजेटबाट पनि यदि पुरै काम हुन सक्दैन भने धेरै किसिमको असरहरू गर्छ। एउटा त अब जिल्ला स्तरको मुद्रा प्रदायमा नै मुद्राको सङ्कुचन हुने भयो। जति मुद्रा बजारमा प्रचलनमा आओस् भन्ने लक्ष्य राखिएको हुन्छ त्यसको चाहिँ नि 21% कम जानु भनेको अर्थ के हो त भने मानिसहरूको आम्दानी कम हुनु हो। आम्दानी कम हुनु भनेको मतलब फर्दर उसको क्रय शक्ति कम हुनु हो। क्रय शक्ति कम हुनु भनेको उत्पादन कमी हुनु हो। यसले त एउटा चक्रिय असर गर्छ।
यस्तै कैलालीमा आर्थिक वर्ष 2073-74 मा करिब 6 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। विभिन्न कार्यालयबाट 5 अर्ब 98 करोड 66 लाख रुपैयाँ राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। कैलाली भन्सार कार्यालय, अत्तरिया राजस्व, मालपोत, घरेलु तथा साना उद्योग लगायत कार्यालयबाट उक्त राजस्व सङ्कलन भएको कोष नियन्त्रण पाण्डेले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैङ्क धनगढीमा 2 अर्ब 70 करोड 6 लाख 41 हजार, राष्ट्रिय वाणिज्य बैङ्क धनगढीमा 3 अर्ब 7 करोड 49 लाख 93 हजार तथा नेपाल बैङ्क लिमिटेड टिकापुरमा 21 करोड 9 लाख 93 हजार रुपैयाँ राजस्व जम्मा भएको कोष नियन्त्रक पाण्डेले जानकारी दिनुभयो। कैलालीमा जग्गा दर्ताबाट कर सङ्कलनमा वृद्धि भएको छ। प्रत्येक आर्थिक वर्षमा जग्गाको रजिस्ट्रेसन तथा बैंक धितोबाट उठाउने करको परिणाम बढ्दै गएको छ। पछिल्लो समयमा महिलाको नाममा जग्गा दर्ता गर्ने क्रम बढे पनि जग्गा दर्ता गरे बापत आउने दस्तुर बढ्दै गएको मालपोत कार्यालय कैलालीले जानकारी दिएको छ। सरकारले महिला, वृद्ध वृद्धा, दलित तथा अल्पसंख्यकलाई 25% दस्तुरमा सहुलियत दिएपछि महिलाको नाममा जग्गा दर्ता गर्ने क्रम बढेको छ। सुनौ यसै सम्बन्धी यो रिपोर्ट।
सहरी र ग्रामीण गरी मालपोत कार्यालयले जग्गाको दस्तुर सङ्कलन गर्ने गरेकोमा आर्थिक वर्ष 2072-73 को तुलनामा गत आर्थिक वर्ष 2073-74 मा कैलालीमा जग्गाबाटको दस्तुर रकम 8 करोडले धेरै रहेको छ। आर्थिक वर्ष 2072-73 मा जम्मा 19,39,46,544 रहेकोमा गत आर्थिक वर्ष 2073-74 मा 27,74,01,510 रुपैयाँ मालपोत कार्यालय कैलालीले रजिस्ट्रेसन तथा बैंक दस्तुर बापतको जम्मा दस्तुर उठाएको मालपोत अधिकृत लोकराज जोशीले बताउनुभयो।
टोटल राजस्व चाहिँ अब हाम्रो चाहिँ 27,74,01,510 असार मसान्तसम्ममा 2073 साउन 1देखि 2074 असार मसान्तसम्ममा चाहिँ 2072-73 सम्ममा चाहिँ टोटल राजस्व 19,39,46,544 चाहिँ राजस्व चाहिँ जम्मा भएको छ।
पहाडी क्षेत्र तथा दुर्गम क्षेत्रबाट बसाइ सर्ने जग्गामा लगानी गर्नेको संख्या बढेकाले दस्तुरबाटको रकम बढ्दै गएको हो। रकम सुरक्षित हुने जस्ता कारणले जग्गाको कारोबार बढ्दै गएको बताइएको छ। त्यति मात्र होइन, नगर क्षेत्रमा प्रक्रिया नपुर्याएर जग्गा प्लटिङ गर्ने र घर बनाउने कार्य हुने भएकाले जग्गाको कित्ता काटबाट पनि दस्तुर बढी उठ्ने गरेको छ।
घरेडी बिक्री गर्नका लागि आफ्नो जग्गामा चाहिँ बाटो हालेर चाहिँ घरेडी सानो सानो एकाइमा चाहिँ बनाएर 10 धुर 1 कट्ठा 1.5 कट्ठाको चाहिँ बाटो हालिकन चाहिँ बेच्ने चाहिँ लगभग प्रचलन चाहिँ अहिले पनि देखिन्छ।
बैंकको धितोबाट मात्र आर्थिक वर्ष 2071-72 मा 2,22,87,600 दस्तुर सङ्कलन भएकोमा आर्थिक वर्ष 2072-73 तथा गत आर्थिक वर्षमा बढेको छ। गत आर्थिक वर्षमा 2,94,78,500 रहेको छ भने आर्थिक वर्ष 2072-73 मा 2,74,29,500 रहेको छ।
बैङ्क धितोबाट चाहिँ 2,74,29,500।
जग्गा बैंकमा धितो राखेर कारोबार गर्दा पनि मालपोत कार्यालयको दस्तुर रकम बढिरहेको हो।
घर बनाउने, केटाकेटी पढाउने, स्वास्थ्य विभिन्न हिसाबले सुविधाहरू बढिने ठाउँमा नै थोरै भए पनि आफ्नो आवासका लागि।
रजिस्ट्रेसनबाट मात्र आर्थिक वर्ष 2071-72 मा 10,14,42,919 अर्थात् आर्थिक वर्ष 2072-73 मा 16,65,10,044 तथा आर्थिक वर्ष 2073-74 मा 24,79,23,010 रुपैयाँ रकम सङ्कलन भएको छ।
2072-73 सम्ममा चाहिँ रजिस्ट्रेसन पासबाट 16,65,10,044।
स्थानीय तहको पुनर्संरचनासँगै मालपोत कार्यालयले पनि नयाँ नियम बनाएको छ। अब महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको दस्तुरमा समेत भिन्नता रहेको छ। मालपोत कार्यालय कैलालीका नायक सुब्बा श्याम प्रसाद जोशी।
अब 74-75 को नयाँ दर रेट 1 गतेदेखि लागू भएको छ हाम्रो मालपोत कार्यालयमा। यसमा चाहिँ राजीनामा पास गर्दाखेरि चाहिँ महानगरपालिकामा 4.5%, नगरपालिकामा 4%, गाउँपालिकामा 2%। यो चाहिँ हाम्रो नयाँ राजीनामा पासको दर रेट चाहिँ यो छ। त्यसै गरी अरू विभिन्न प्रकारका दर रेटहरू धेरै नै छन्। त्यसै गरी हालैको बगसपत्रमा चाहिँ महानगरपालिका र नगरपालिकामा 2%, गाउँपालिकामा 1%। त्यसै गरी धितोका दर रेटहरूमा चाहिँ 5 लाखसम्म धितो पास गर्दा 1500, 5 लाखदेखि 10 लाखसम्म गर्दा 2500, 10 लाखदेखि 20 लाखसम्म गर्दा 3000, 20 लाखदेखि 50 लाखसम्म गर्दा 5000, 50 लाखदेखि 1 करोडसम्म गर्दा 20,000, त्यसै गरी 1 करोडदेखि 2 करोडसम्म गर्दा 30,000, 2 करोडदेखि 5 करोडसम्म 65,000 र 5 करोडभन्दा माथि जतिसुकै धितो पारित गर्दा पनि 1 लाख रुपियाँ लाग्ने गर्छ हाम्रो दर रेट।
प्रदेश नम्बर 7 को एक मात्र उपमहानगरपालिका धनगढीलाई स्मार्ट सिटी र महानगरपालिका बनाउने राजनीतिक दलका नेताहरूले बताउँदै आएका छन्। स्मार्ट सिटी बनाउने मुद्दाले स्थानीय तहको निर्वाचनमा धेरै चर्चा पायो, तर जनता बर्सातको पानी जमेको र हिलामी सडकमा हिँड्न बाध्य छन्। धनगढीका कतिपय सडक बर्सातको पानीले हिलामी भएका छन्। धनगढीका मुख्य सडकको अवस्था दयनीय रहेको छ। सुनौ यसै सम्बन्धी यो रिपोर्ट। धनगढीलाई व्यापारिक हब बनाउने चर्चा चलिरहेका बेला धनगढीका व्यापारीले बर्सातको समयमा डुबान समस्याले सामान बिक्री गर्न पाएका छैनन्। सडक तथा ढलको उचित व्यवस्थापन नहुँदा धनगढी उपमहानगरपालिकाको स्याउले सडक खण्डको हसनपुर क्षेत्रमा व्यापारीलाई हिलामी सडकले शास्ति भएको छ। हसनपुरका व्यापारी रेखा चौधरीले सडक बिग्रिँदा दैनिक जसो दुर्घटना हुने गरेको गुनासो गर्नुभयो। बर्सातको समयमा स्याउले सडक खण्डको सडक खोलासर हुने गरेको चौधरीको भनाइ छ। यो क्षेत्रमा विद्यालयहरू धेरै रहेको बताउँदै उहाँले विद्यार्थीलाई पनि आवाजातमा शास्ति हुने गरेको उल्लेख गर्नुभयो।
यो बाटोको कारणले गर्दा चाहिँ प्राय रोज दिन नै एक्सिडेन्ट भएको हुन्छ अनि पानी पर्यो भने चाहिँ एकदमै खोला जस्तै बग्छ अनि सानसाना बच्चाहरू स्कुलहरू धेरै छन् यतातिर, त्यसको कारणले गर्दा बच्चाहरूलाई चाहिँ एकदमै प्रब्लम भइरहेछ।
स्थानीय तहमा जनप्रतिनिधि आएकाले वर्षौंदेखिको समस्या हल हुनेमा सर्वसाधारणको अपेक्षा छ। पुनः एकपटक रेखा चौधरी।
जुन ठाउँमा लगानी गर्नुपर्ने त्यो ठाउँमा राम्रो त्यसको सदुपयोग गरेको अहिलेसम्म हामीले पनि पाएका छैनौँ राम्ररी। तैपनि यो बाटो चाहिँ एकदम राम्रो बनाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ। बच्चाहरूलाई पनि स्कुल आउन जान सजिलो हुन्थ्यो।
सडक हिलामे र नाली नहुँदा सर्वसाधारणले धेरै दुःख कष्ट भोग्नु परे पनि सम्बन्धित निकायले ध्यान नदिएको सर्वसाधारणको गुनासो छ। उपमहानगरपालिकाले नगरवासीबाट चर्को रूपमा कर असुल गरे पनि समस्या समाधान नगरेको उनीहरूले गुनासो गर्दै आएका छन्। उपमहानगरपालिकाले सडक मर्मत तथा नाली निर्माणमा ध्यान नदिँदा हरेक वर्ष ठूलो समस्या भोग्नु परेको नगरवासीको गुनासो छ। स्याउली सडक खण्डमा होटल व्यवसाय गर्दै आउनुभएका व्यापारी धनबहादुर रोका मगर।
यहाँदेखि खुटिया खुटिया हुँदै दिपाली सडक पनि हो र अर्को कुरा यो धनगढी उपमहानगरपालिकाको मेन ठाउँ भएको हुनाले यसलाई छिटोभन्दा छिटो यो हुनुपर्ने, यो के कारणले नभएको हो? यो हुन त यो 2 वर्ष अगाडि नै एडिबीले काम गरेर यहाँबाट खुटियासम्म काम गर्ने भन्ने कुरो टेन्डर भइसक्यो भन्ने कुरो आएको थियो, तर अहिलेसम्म नभएको यहाँहरूलाई सबैलाई थाहै छ, किन भएको छैन, छिटो हुनु पर्यो भन्ने हो हाम्रो।
हसनपुरका स्थानीय प्रेम चौधरीले सडकले शास्ति दिएको गुनासो गर्नुभयो। उहाँले पानी जमेर सडकमा हिँड्नै नसक्ने गरी हिलो भए पनि सम्बन्धित निकायले ध्यान नदिएको गुनासो सुनाउनुभयो।
हेर्नुहोस् न कस्तो छ हिलो, खाल्टा खुल्टी जम्मै, के भन्ने, पानी जमेको हुन्छ, खाल्टा खुल्टी हुन्छ, हिलो हुन्छ, के भन्ने।
स्याउली सडक खण्डको होटल डिभोटीदेखि उत्तरतिरको हिलामी सडकमा नवनिर्वाचित जनप्रतिनिधिको पनि आँखा नगएको कतिपयको गुनासो छ।
मेरो नाम गणेशदत्त भट्ट। एकदम राम्रो। दिउँसो पानी पर्यो भने हिलो हिलो, पानी परेन भने धुलो आउँछ। अस्ति चाहिँ मेरो सिँचाइ गर्ने विचार थियो यहाँ, भोलिपल्ट त्यो नगरपालिकाले एउटा ट्राली ल्याएर हालिपालिदियो, आजभोलि हिलो भएको छ। यो पनि यस्तै वर्ष पर्ने हो भनेपछि बिस्तार बिस्तार त्यही खाल्टाखुल्टी हुन्छ। बाटो बनाइदिए राम्रो हुन्थ्यो। कोही भन्छ एडिबीले बनाउँछ, कोही भन्छ पिडिपीले, कोही भन्छ एलडिओले, कोही भन्छ सिडिओले, बनाउने कसले हो थाहा छैन मलाई।
अहिले हेर्नुहुन्छ भने पोखरी नै बनेको छ। यस्तो पोखरीमा मान्छेको आवत जावत कसरी हुन्छ? यो एरियामा सरकारी गैर सरकारी संस्थाहरू सबभन्दा बढी नै छन्। धनगढीको मेन मुटु मानिने ठाउँ हो यो। यस्तो ठाउँमा पनि यो अहिले नगरपालिकाले केही नै गरेको छैन।
हसनपुरका स्थानीय साहिदु चौधरीले एक वर्ष अगाडि खनिएको नाली सडकभन्दा उच्च भएकाले बर्सातको समयमा बढी शास्ति भएको बताउनुभयो। बर्सातको समयमा सो सडक पोखरी सरह हुने गरेको भन्दै उहाँले सडकको अवस्था बेहाल भए पनि नगरपालिकाले केही सहयोग नगरेको गुनासो गर्नुभयो।
दिभोटीको बाटो जुन बाटो छ नि, यो धनगढीको नै मुटु मानिने ठाउँ हो। तर यो बाटोमा यो ऐश्वर्य भन्दा अलि 50 मिटर उत्तर साइडमा जुन बाटो ग्राइबिल हालिएको छ, पुरानो पहिला एक वर्ष अगाडि नाला पनि खनियो, तर त्यो नाला बाटोभन्दा उचाइमा छ। यो बाटो अहिलेको आवत जावत मान्छेहरू नालामा नै जुन पहिलाको खनिएको नाला त्यो नालामा हिँडिरहेका छन्। जुन मेन बाटो हो त्यो बाटोमा त अहिले बर्सातको समयमा हिँडिन सक्नु बाटो भएछ।
हसनपुरको उक्त बाटो बर्खाभरि हिलामी हुँदा दुर्घटना निम्ति रहेको छ। यसैगरी सो क्षेत्रका विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आवात जावत गर्न निकै समस्या हुने गरेको छ। ऐश्वर्या विद्यानिकेतनका सहायक प्रधानाध्यापक पीएन ओझा।
यथार्थमा भन्ने हो भने अहिले बर्खाको याममा यो पिपल चौतारादेखि लिएर ऐश्वर्य विद्यानिकेतनको बाटो चाहिँ नै एकदमै नराम्रो अवस्थामा छ। खाल्डा खुल्डीहरू छन्, अलिकति पानी भर्ने बित्तिकै पानी जम्मा हुन्छ र ऐश्वर्य विद्यानिकेतनमा करिब 900 जति विद्यार्थीहरू प्लस टूमा अध्ययन गर्छन् र 2173 जति मावि लेभलमा अध्ययन गर्छन् र अधिकांश विद्यार्थीहरू बाइसिकलबाट यहाँ विद्यालयमा आउने गरेका हुनाले उनीहरूलाई चाहिँ नि अब ड्रेस फोहोर हुने, त्यसपछि क्लासमा ढिलाइ हुने र विभिन्न चाहिँ खाल्डा खुल्डीको दुर्घटना हुने सम्भावना चाहिँ देखिराखेको छ।
सडक हिलामे समस्या हसनपुरमा मात्र छैन। धनगढी उपमहानगरपालिकाको जिल्ला अदालत सडक, जिल्ला अदालत सडक, तारानगरतर्फ जाने दक्षिण बिहडी सडकको हालत पनि यस्तै छ। वर्षायाम सुरु भएपछि निर्माण व्यवसायले सडकको दुवैतिर माटो पुरेपछि सडक दुरावस्थामा पुगेका छन्। अदालत रोडको सडक हिलामी हुँदा हिँड्नै गाह्रो भएकाले समस्या समाधानमा सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्ने नगरवासीले आग्रह गरेका छन्। अदालत रोड बस्ने स्थानीय रविन्द्र झा।
नजरमा जे विचारमा छ त्यो प्रदर्शनको सामने छ, आँखाको सामने छ। नतिजा यस्तै हो। तर यो अदालत जस्तो सर्वोत्तम ठाउँ जिल्लाको न्यायालय ठाउँ नहुनु पर्छ। यो अवस्था हेर्नु एकदम दयनीय अवस्था हो। यसलाई छिटोभन्दा छिटो सुधार गरियोस्।
विद्यार्थी चन्द्रा झाले सडकको दुरवस्थाका कारण कलेज जान आउन निकै समस्या हुने गरेको गुनासो गर्नुभयो।
मलाई क्याम्पस जानमा एकदमै अप्ठ्यारो हुन्छ। यहाँ हिलो हुन्छ, पानी परेको दिन झन् बढी हिलो हुन्छ, हिँड्न अप्ठ्यारो हुन्छ, कहिले ड्रेस फोहोर भइहाल्छ, आउन जान एकदमै अप्ठ्यारो हुन्छ। बाटो हल्का राम्रो हुन्थ्यो अनि पानी बग्ने ठाउँ हुन्थ्यो त हामीलाई सजिलो हुन्थ्यो क्याम्पस जान।
नेपाल बार एसोसिएसन कैलालीका सचिव हिमालयन विक्रम विष्टले अदालतको अपहेलना निर्माण व्यवसायीले गरेको बताउनुभयो। सामाजिक न्यायको विरुद्धमा गएको निर्माण व्यवसायी गैर जिम्मेवारी हुँदा समस्या भएको उहाँको भनाइ छ।
अदालत रोड जुन चाहिँ एउटा सेवाग्राही, कानुन व्यवसायी, मान्य न्यायाधीशज्यूहरू लगायत ठुलो संख्यामा आम नागरिकले त्यसको उपभोग गर्ने बाटो हो। त्यो बाटो निर्माण व्यवसायीको एक व्यक्तिका कारणले गर्दाखेरि सम्पूर्ण आम नागरिक र सेवाग्राहीलाई एकदमै सामाजिक न्यायको यो विरुद्धमा बर्सातको समयमा बाटोमा हिलो हुने गरी, हिँड्नै नहुने गरी जुन एक किसिमको सामाजिक न्यायको र कानुनको उल्लङ्घन गर्ने गरी जुन निर्माण व्यवसायीले आफ्नो क्रियाकलाप देखाएको छ, यो चाहिँ एकदम कानुन विरोधी पनि हो। किन भन्दाखेरि यो सामाजिक अपराध जस्तै हो। योभन्दा पहिला पनि हामीले पटक पटक उहाँलाई चाहिँ सचेत गराएका थियौँ।
कैलाली अदालतले लिखित रूपमा नै धनगढी उपमहानगरपालिकाको कार्यालयलाई सुधारका लागि पत्र पठाएको छ। निर्माण व्यवसायलाई पनि चाँडो काम गर्न अनुरोध गरिएको जिल्ला अदालतका श्रेष्ठदार इन्द्रबहादुर कडायतले बताउनुभयो। कैलालीको पर्यटकीय क्षेत्र सुखड बजारमा छाडा पशु चौपायाले गर्दा सडक दुर्घटनाको उच्च जोखिम बढेको छ। बजार क्षेत्रमा छाडा पशु चौपायाले फोहोर गर्दा यो क्षेत्रको सुन्दरता समेत बिग्रिन थालेको छ। घोडाघोडी नगरपालिका घोषणा भएको वर्ष दिन भइसक्दा समेत बजार क्षेत्रको सरसफाई र छाडा पशु चौपायाको व्यवस्थापनमा नगरपालिकाले ध्यान नदिएको नगरवासीले गुनासो गरेका छन्। सुनौ यसै सम्बन्धी यो रिपोर्ट। सुखड बजारको मुख्य चोक, राजमार्ग तथा ग्रामीण क्षेत्रमा छाडा रूपमा छाडिएका पशु चौपायाका कारण नगरवासीले शास्ति खेप्नु परेको छ। विशेष गरी साँझ बिहानको समयमा सडक तथा व्यापारीका पसल अगाडि गाई गोरु आउने गर्दछन्। यो समस्याबाट सुखड क्षेत्रका व्यापारी, यात्रु, सवारी चालक तथा स्थानीय आजित भएका छन्। छाडा पशु चौपाया व्यवस्थापनमा सम्बन्धित निकायले चासो नदिँदा पैदल यात्रु, साइकल यात्री, मोटरसाइकल, रिक्सा, बस, जीप, ट्रक लगायतका सवारी साधनले समस्या झेलिरहनु परेको छ। छाडा पशु चौपायाका कारण कृषक पनि हैरानी खेप्न बाध्य छन्। लगाएको अन्नपात खाइदिने गरेको गुनासो उनीहरूको छ। स्थानीय नरभूपाल काफले।
राति खान्छन्, दिउँसो त हामीले कुरिन्छ। ती गाई अहिले हेर्ने हो भने बजारमा बसेका छन्, ती गाई सन्च सुतेका छन्। जब हामी पनि सुत्छौँ त्यहाँदेखि उनी उठ्छन्। अनि कति चलाक छन्, त्यहाँ मुन्सीको सँग पाउने बित्तिकै खरा चाहिँ भएको। हामी कोसिस पनि गरियो कोही गाई बाँध्न, बाँधौँ क्यारमल सधैँ, तर दुध खान्दारी खाने त्यहाँबाट चाहिँ छोडिदिने। यो अलि गाई हाम्रो देशमा हेला भए।
सडकमा आवाजात भइरहँदा अगाडि आएर छाडा पशु चौपाया बस्ने र बिचैमै हिँड्नाले ठूलो दुर्घटनाको जोखिम बढेको छ। सुखड क्षेत्रमा छाडा पशुको लस्कर दैनिक देख्न पाइन्छ। ट्राफिक प्रहरीलाई पनि समस्या भएको छ। छाडा पशु व्यवस्थापन गर्न तत्काल सम्भव नभए पनि विभिन्न सङ्घ संस्था तथा सरकारवाला निकायसँग मिलेर व्यवस्थापनको पहल भइरहेको घोडाघोडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीले बताउनुभयो।
अब यो छाडा पशु एउटा ठुलो समस्या भएको छ अहिले। अब यो सबैको टाउको दुखाइ विषय भएको छ। यो सबै नगरपालिकाहरूमा त्यही स्थिति छ। अहिले यिनीहरूलाई तुरुन्त व्यवस्थापन गर्न हामीलाई गाह्रो छ। तथापि हामीले यसका बारेमा एउटा सामुदायिक वनसँग, दुईवटा सामुदायिक वनसँग कुरा चाहिँ चलाएका छौँ। उहाँहरूले जिम्मा लिन्छौँ र पाल्ने कुरा गर्छौँ भन्नुभएको छ।
छाडा पशु चौपायाका कारण स्थानीयले खेतीबालीमा फलाएको अन्नको समेत नाश भइरहेको छ। छाडा पशु चौपाया नियन्त्रणको लागि कान्जी हाउसको आवश्यक पर्ने भन्दै मेयर चौधरीले आवश्यक गुरु योजना तयार भइरहेको बताउनुभयो।
प्रस्तावना बनाएर ल्याउनुहोस् भनेको छु मैले। अब यो एउटा आफैमा अलिकति जटिल विषय छ। कति सङ्ख्यामा छाडा पशु छन्, पहिला त्यो सङ्ख्या हामीले यकिन गर्नु पर्यो, त्यही अनुसारको व्यवस्थापन गर्नु छ। बर्खाको बेला एउटा कान्जी हाउस बनाउनु पर्ने हो अब तुरुन्तै। अब यो बर्खाको कारणले गर्दा आउजाउमा थोरै समस्या पनि भएको छ। अब त्यसै यो छाडा पशुलाई थुनेर मात्रै पनि केही पनि हुँदैन, थुन्नु मात्रै पनि भएन, यिनीहरूलाई पाल्नुपर्छ। यो पाल्नका लागि उचित व्यवस्था नभएसम्म हामीले खालि थुन्ने कुरा मात्रै पनि राम्रो भएन। त्यसो भएको हुनाले यसलाई दिगो रूपमा नै व्यवस्थापन गर्नलाई हामीले सोच्नुपर्छ।
छाडा पशु चौपाया घोडाघोडी नगरपालिका मात्र होइन, यो कैलाली जिल्लाकै समस्या रहेको छ। यसको व्यवस्थापनका लागि स्थानीय तहलाई नै पूर्ण अधिकार दिएकाले पशुधनीलाई नै छाडा रूपमा गाई गोरु नछाड्न आग्रह गर्नुपर्ने र नमानेको खण्डमा कारबाही गर्न अधिकार पनि स्थानीय तहलाई रहेको जनाइएको छ। जिल्लामा विकराल बन्दै गएको छाडा पशु चौपाया समस्याको जनप्रतिनिधिबाटै समाधान गर्नुपर्ने बताउनुहुन्छ कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल।
अब छाडा चौपायाहरूको व्यवस्थापनको लागि स्थानीय स्वायत्त शासन ऐनले स्थानीय तहहरूलाई, निकायहरूलाई अधिकार दिएको थियो। र अहिले स्थानीय तहको पनि निर्वाचन चाहिँ भइसकेको, जनप्रतिनिधिहरू पनि आइसकेको अवस्था छ र स्थानीय तहले नै त्यस्ता छाडा चौपायाहरू छोड्ने पशुधनीहरूलाई झिकाउने, उनीहरूलाई सम्झाइ बुझाइ गर्ने, आफ्ना चौपायाहरू लिनको लागि चाहिँ अब उनीहरूलाई चाहिँ आग्रह गर्ने हो। त्यो मानेनन् भनेपछि अब त्यस्ता पशुधनीहरूलाई चाहिँ कारवाही गर्ने अधिकार पनि स्थानीय तहलाई नै भएको हुनाले अब आशा छ भर्खरै चुनाव सम्पन्न भएको छ, अब छाडा पशु चौपायाहरूलाई व्यवस्थित गर्ने सवालहरूमा उहाँहरूको सक्रियता पनि देखिएला।
छाडा पशु चौपाया पूर्ण रूपमा रोक्न सर्वप्रथम स्थानीयले आफूले पालेको गाईगोरु छाडा रूपमा नछाड्ने र ठाउँ ठाउँमा गौशालाहरू स्थापना गर्न सकेमा व्यवस्थापन गर्न सकिने बताइएको छ। पुनः एकपटक प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल।
अब तपाईँ सबभन्दा पहिला आफ्ना चौपायाहरू आफैले नै व्यवस्थित गर्ने, घरमा पाल्ने, बाटोमा चाहिँ छाडा नछोड्ने नै हो। दोस्रो अब विभिन्न गौशालाहरू अथवा चाहिँ पशुपालन केन्द्रहरूको स्थापना गर्न सकियो भने पनि र त्यसबाट हुने लाभहरूलाई फाइदाको रूपमा लिएर जान सकियो भने त्यसबाट पनि व्यवस्थित गर्न चाहिँ सकिन्छ। तेस्रो अब केही गरेर छाडा पशु चौपायाहरू छोड्ने, जथाभावी छोड्नेहरू र सम्झाइ बुझाइ गर्दा पनि नमान्नेहरूलाई दण्डित गर्ने जुन व्यवस्था छ त्यसको प्रभावकारी कार्यान्वयन गर्न सकियो भने व्यवस्थित हुन्छ।
कैलालीको ग्रामीण भेगमा व्यावसायिक रूपमा कुखुरा पालन गर्ने युवाको संख्या बढ्दै गएको छ। यो व्यवसायबाट आम्दानी पनि राम्रो हुन थालेपछि युवाको आकर्षण कुखुरा पालनतर्फ बढेको हो। कुखुरा पालनबाट यहाँका ग्रामीण क्षेत्रका धेरै युवाहरू लाखौं आम्दानी गर्न सफल भएका छन्। सहकर्मी लोकेश धामीको यो रिपोर्ट।
पैसा कमाउनलाई विदेश जानैपर्छ भन्ने सोचलाई त्याग्दै कैलालीका ग्रामीण क्षेत्रका युवा कुखुरा पालनबाट वार्षिक लाखौं आम्दानी गर्न सफल भएका हुन्। थोरै लगानीबाट पनि यो व्यवसाय सुरुवात गर्न सकिने भएकाले यहाँका अधिकांश युवा कुखुरा पालनमा आकर्षित भएका छन्। घर व्यवहार चलाउनकै लागि विदेश धाउनु नपरेको यो व्यवसायमा संलग्न युवाको भनाइ छ। धनगढी 17 पथरीका खुशीराम चौधरी।
आम्दानी ठिकै छ, घर चलाउनलाई भइहाल्छ। गाउँतिर राम्रै छ भनौँ, भइहाल्छ, अब ठिक ठिकै चलिहाल्छ, चलेकै छ भनौँ, ठिकै भनौँ, अब राम्रै छौँ, सन्तुष्टै छौँ।
अधिकांश युवाहरूको लागि यो व्यवसाय गतिलो रोजगारको स्रोत भएको छ। कतिपय युवाले कुखुरा पालनबाटै घर जमिन समेत जोडेका छन्। पथरीकै स्थानीय युवा बुद्धिराम चौधरीले यो व्यवसायबाटै जमिनदेखि मोटरसाइकलसम्म जोड्नु भएको छ। 30,000 लगानीमा सुरुवात गरेको उहाँको कुखुरा फार्म अहिले 7 लाखसम्म पुगेको छ।
पहिला हामी मोटरसाइकल पनि थिएन, त्यो पनि किने, जग्गा पनि थिएन, त्यो पनि किने। ठिकै छ। पोल्ट्री फार्म र आम्दानी लगभग लगभग ठिकै छ भनौँ। अहिलेसम्म लगभग घाटा गएको छैन। सुरुको वर्षमा अब कमै पुँजीले सुरुवात गरे हो, 30,000ले उ गरे हो। मैले 300 चल्ला हालेको थिएँ।
अहिले कति पुग्यो त्यो पुँजी?
अहिले लगभग हजुरको 2000 चल्ला हाल्दैछु। लगानी हजुरको त्यही लगभग 6-7 लाख जति हो। 30,000बाट 6-7 लाखसम्म पुगेछ अहिले।
यस्तै अर्का युवा वीरेन्द्र चौधरीले पनि 1 लाख पुँजीबाट सुरुवात गरेको कुखुरा फार्म हाल 7 लाखसम्म पुगेको छ। वार्षिक उहाँले 3 लाख रुपैयाँ कुखुरा बेचेर नै कमाउनुहुन्छ। चौधरीले दुईवटा खोरमा 1400 कुखुरा पाल्नु भएको छ। अझै यो फार्मलाई बृहत बनाउने उहाँको लक्ष्य छ।
बिक्री लगभग यो पालि ठिक ठिकै छ। पहिला अलि अप्ठ्यारो थियो, आज भोलि त ठिकै छन्। अलि बढाउने सोच छ। मैले 500देखि सुरु गरेको हुँ। लगभग 1 लाखसम्मदेखि म सुरु गरेको छु। अहिले त लगभग 6-7 लाखसम्म त लागेकै हुन्छ।
घर व्यवहार चलाउनकै लागि पहिले निकै अप्ठ्यारो हुने अधिकांशलाई यो व्यवसायमा आबद्ध भएपछि भने त्यस्तो समस्या छैन। रोजगारीका लागि भारत तथा अन्य देश नगएर आफ्नै ठाउँमा मेहनत गरेमा आम्दानी राम्रो रहेको धेरै युवाको भनाइ छ।
आफ्नै यहाँ नेपालमै गर्नु राम्रो हो। रत्नगिरी गएको थिएँ, त्यहाँ गएर अनि फेरि फर्केर त्यहाँ पुनासम्म पुगेँ। त्यहाँ लगभग 1 महिनासम्म बसेर अनि यहीँ आफ्नै गाउँघरमा व्यवसाय गरौँ भनेर यतै सोचको लागि।
कार्यक्रम पश्चिम समृद्धिमा आज हामीले आर्थिक वर्ष 2073-74 मा कैलालीबाट ठूलो संख्यामा बजेट फ्रिज, कुल पुँजीगत बजेटको 79.13% मात्र खर्च, करिब 6 अर्ब रुपैयाँ राजस्व सङ्कलन।
कैलालीमा जग्गा दर्ताबाट कर सङ्कलनमा वृद्धि, 25% दस्तुरमा सहुलियत दिए पनि महिलाको नाममा जग्गा दर्ता गर्ने क्रम समेत बढ्दो। स्मार्ट सिटीको परिकल्पना गरिएको धनगढी उपमहानगरपालिकामा डुबान समस्या विकराल, सडक तथा ढलको उचित व्यवस्थापन नहुँदा शास्ति। छाडा पशु चौपायाले गर्दा सडक दुर्घटनाको उच्च जोखिम, बजार क्षेत्रमा छाडा पशु चौपायाले फोहोर गर्दा सुन्दरता समेत बिग्रिँदै। र कैलालीका ग्रामीण भेगका युवा व्यवसायी कुखुरा पालनतर्फ आकर्षित, कुखुरा बेचेर नै उनीहरू वर्षेनी 4 लाखसम्म आम्दानी गर्न सफल लगायतका सामग्री तपाईलाई सुनायौं। कार्यक्रम पश्चिम समृद्धि रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज धनगढी, रेडियो केएमसी 104.6 मेगाहर्ज धनगढी, रेडियो सखी 85.8 मेगाहर्ज मसुरिया कैलाली र रेडियो डौनाबेवरि 92.4 मेगाहर्ज पहलमानपुर कैलालीबाट सुनिरहनु भएको थियो। कार्यक्रम पश्चिम समृद्धिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो हामीलाई सुझाव अवश्य दिनुहोला। कार्यक्रमलाई राम्रो बनाउन के गर्नु पर्ला सुझावका लागि माथिका रेडियो स्टेसनमा सम्पर्क गर्नुहोला। रेडियो पश्चिम टुडेमा प्राविधिक सहयोगका लागि टेकराज जोशी, रेडियो केएमसीबाट भुवन सर, रेडियो सखीबाट चन्द्र चौधरी र रेडियो डौनाबेवरीबाट प्राविधिक सहयोगका लागि हेमा कुमारलाई धन्यवाद दिँदै कार्यक्रम पश्चिम समृद्धिको सातौं अङ्कबाट सम्पूर्ण युनिटका साथ कमल सावद बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।